राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल वैशाख महिनाको 11 गते शुक्रबारको दैनिक राशिफल। मेष राशि, सामाजिक काममा रुचि बढ्नेछ भने गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्ने समय छ। कतै अतिथिका रूपमा सत्कार पाइने सम्भावना छ। प्रयत्न गर्दा रोकेका घरेलु काम सुचारू हुनेछन्। व्यवसायमा खर्च वृद्धि हुने योग छ। रस रगात्मक क्रियाकलापमा आकर्षण रहला। बौद्धिक र रचनात्मक कार्य बन्नेछन्। आजका लागि शुभ अङ्क 4, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, कीर्तिमानी काम सम्पादन हुन सक्ने समय छ। केही प्रतिस्पर्धा गर्नु पर्ला, तर कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सकिनेछ। प्रतिस्पर्धीहरूको चलखेल बढ्नाले चुनौतीको सामना भने गर्नुपर्ने देखिन्छ। नयाँ काममा हात हाल्ने समय आएको छ। भाग्यबल बढ्नेछ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव प्राप्त हुन सक्छ। आरोग्यबल वृद्धि होला। शत्रुपक्ष परास्त हुनेछन्। आजको लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, बन्न निश्चय भएको काम अचानक बिग्रन सक्ने समय छ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। तथापि व्यवसाय विस्तारका लागि सुखद यात्राको अवसर जुर्ने देखिन्छ। विशेष उपहार प्राप्त हुनुका साथै धन लाभको योग छ। व्यापार व्यवसायमा लाभ मिल्नेछ। मान सम्मान र पढाइ प्राप्तिसँगै आय वृद्धि होला। रोकिएका काम बन्नेछन्। सामर्थ्य वृद्धि हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, सानो प्रयत्नले पनि ठूलो काम सम्पादन हुने समय छ। लगनशीलताले राम्रै उपलब्धि दिलाउला। मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। आश मारेको काम बन्नाले मनमा उत्साह जागृत हुने देखिन्छ। दौडधुप बढे पनि चिताएका काम क्रमशः सम्पादन हुनेछन्। व्यवसायमा लगानी बढाउने मौका जुर्न सक्छ। कुनै पनि प्रकारको शारीरिक तथा आर्थिक विकाससित सम्बन्धित कार्यमा सफलता मिल्ने योग छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुधाकराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, आजको दिन स्वास्थ्य केही कमजोर अनुभूति होला। नियमित कार्यमा व्यवधानका साथै जोस जाँगरमा कमी आउन सक्छ। पठन पाठन एवं लेखन कार्यमा पनि खासै समय दिन नसकिएला। न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनु हितकर होला। नचिताएको ठाउँमा धननाश हुने सम्भावना रहेकोले आर्थिक कार्यमा विशेष सजगताको खाँचो छ। आजको लागि शुभ अङ्क 4 र 7, शुभ रङ सेतो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता कात्यायनीको दर्शन गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कन्या राशि, परोपकार वा सामाजिक कार्यमा मन जाने र सेवामूलक कामबाट धनलाभ हुने समय छ। सन्तान वा सहयोगीका माध्यमबाट काम बन्ने देखिन्छ। आफन्त एवं परिवारजन टाढिएलान्। वैदेशिक क्षेत्रको कार्यबाट लाभ उठाउन सकिनेछ। पढाइ लेखाइमा सामान्य प्रगति होला। यात्राको अवसर जुर्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइहरूसँग सम्बन्ध जोडिनेछ। साझेदारीको काममा विशेष लाभ होला। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ गुलाबी वा पर्पल हो। कुनै शुभ कर्म गर्नु पूर्व माता सरस्वतीको स्मरण गरी गरिएको कार्यले सफलता दिलाउनेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
तुला राशि। आजको दिन भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम शुभारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ, तर आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्, सजग रहनुहोला। श्रमको उचित मूल्य नमिल्न सक्छ। नियमित कार्य सुचारू रहे पनि थप कामको जिम्मेवारीले व्यस्तता बढाउने देखिन्छ। ईर्ष्या गर्नेहरूले दुःख दिन सक्छन्। समस्यामा इष्टमित्रको सहयोग प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ सुन्तला वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको स्मरण गर्नाले सम्पूर्ण कार्यमा सफलता मिल्नेछ। वृश्चिक राशि। एउटै कामबाट दोहोरो लाभ मिल्ने र बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिने समय छ। तपाईको प्रतिभाको कदर हुनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका जुर्ला। प्रतिष्ठित काम गरेर धेरैको स्याबासी प्राप्त गर्न सकिनेछ। धार्मिक अनुष्ठान र मङ्गलमय कृत्य सम्पादन हुन सक्छन्। ऋण, रोग र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रमका साथै बौद्धिकता, रचनात्मकता बढ्नेछ। कुनै पनि समस्याको समाधान प्राप्त हुने देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि। ठुलै प्रयत्न गर्दा पनि सामान्य मात्र फाइदा हुने समय छ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। हठ गर्ने बानीले समस्या निप्ताउन सक्छ, सजग रहनुहोला। अरूको सुझावमा भर नपर्नु उचित हुनेछ। कसैसँग सामान्य मनमुटाव हुन सक्ने योग छ। केही अवसर जुरे पनि परिस्थिति अलिक सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ तथा रस रागका क्रियाकलापमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम धर्मराजाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, मिश्रित फलदायी समय छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सकिएला। भौतिक साधन जुट्नेछन् भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आय आर्जन राम्रै होला, तर विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्ने देखिन्छ। सरसापटमा धन खर्च हुने योग छ। पारिवारिक समस्याको समाधान मिल्नेछ। यात्रापरक काम बन्नेछन्। आजको लागि शुभ अङ्क 3 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व माता चन्द्रघण्टाको ध्यान गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कुम्भ राशि, भाग्य उन्नतिको समय छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ। व्यवसायमा राम्रै लाभ हुने योग छ, तर अरूको मात्र भर पर्दा धोका हुन सक्ने सम्भावनातर्फ सजग रहनु उचित हुनेछ। परिस्थिति अनुसार चल्ने प्रयत्न गर्नुहोला। पहिलेको उपलब्धिले अध्ययन कार्यमा उत्साह जगाउनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्। पराक्रमका साथै आरोग्यबल बढ्नेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, केही चुनौती बढ्ने दिन छ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफ्नै कमजोरीले विवादमा परिने योग रहेकोले सचेत रही व्यवहार गर्नु हितकर हुनेछ। महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै राम्रो हुनेछ। परिवारजनको सहयोग लिँदा सामान्य कामबाट पनि राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। आरोग्यबल बढ्नेछ। आफन्तको साथ मिल्नेछ। आजको लागि शुभ अङ्क 3 र 5, शुभ रङ निलो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता शैलपुत्रीको दर्शन गरी गरिएको कार्यले सफलता दिलाउनेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शुक्रबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना, आफ्नो बिदाको समय मिलाएर, छुट्टीको दिन मिलाएर हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।